वजनले। अब अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुग्यौँ हामी। यो विधिको प्राणायाम गर्छौँ हामी है। अब हामी प्राणायाम गर्छौँ। प्राणायाम हामी दुई तीन खालको प्राणायाम गर्छौँ। पहिला उज्जाई प्राणायाम गर्छौँ है। म यसको एउटा पहिला सङ्गीत लगाउँछु सानो। अब उज्जाई प्राणायाम यो तीन तहको गर्छौँ। पहिला हामी यो अब घाँटीमा याद गर्ने, घाँटीबाट हामी चाहिँ स्वर निकाल्दाखेरि घुर्दा, हामी चाहिँ सुत्दाखेरि घुर्दा कसरी चाहिँ घुर्छौँ, त्यो तीन पटक हामी घुर्ने है। कसरी घुर्न सकिन्छ ल याद गर्नु त, आफै आफै याद गर्ने, ल कोसिस गरौँ। पुरै यहाँबाट चाहिँ श्वास निकाल्ने, पुरै स्वर। त्यसको लागि पहिला श्वास छोड्ने, पहिला श्वास पुरा छोड्ने त, अनि श्वास लिँदा याद गर्नु, यहाँबाट आवाज आयो कि होइन, यो घाँटी थर्किनुपर्छ यहाँ। ल यसको मुख्य विशेषता त्यही हो। फेरि एकचोटि कोसिस गरौँ। पहिला श्वास छोडौँ, पहिला पुरा श्वास छोडौँ त। अब लु श्वास लिउँ। ल यो घुरेको कति भयो, घुरेको कस्तो भयो, मेरो घुरेको यहाँहरूले सुन्नुभयो कि भएन, आफूले घुरेको त सुन्नुभयो होला नि है, याद गर्नु ल है। अब यो पछि हामी पुरै अब यो घाँटी चाहिँ पुरै थर्किने गरेर आवाज निकाल्दै हामी चाहिँ श्वास लिन्छौँ। पहिला श्वास छोडौँ, पहिला श्वास लिने अनि त्यसपछि छोड्नु, पुरा छोडौँ, पुरा छोडौँ, छोडौँ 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 श्वास, अनि त्यसपछि अब श्वास लिँदै घाँटी यो बजाउँदै आवाज निकाल्ने। फेरि तल जाने, पुरा श्वास छोड्ने अनि श्वास लिँदै अब यो चाहिँ हामी 7 पटक लिन्छौँ ल, 2 भयो। फेरि पुरा श्वास छोड्ने, अब श्वास लिने, घाँटी थर्किने याद गर्नु ल, घाँटी थर्किनु पर्छ। 3 पटक भयो। फेरि श्वास लिउँ, श्वास छोडौँ, पुरा श्वास छोड्ने अनि अब फेरि श्वास लिने। अब अझै अलिक बल गरेर लिउँ ल, पुरा पहिला श्वास लिउँ अनि श्वास छोडौँ, अब अलि बल गरेर। ल 4 पटक भयो है। अब फेरि श्वास लिउँ पहिला, अब श्वास छोडौँ, अब बल गरेर अझ के भन्दा अझै बल गरेर श्वास तान्नु त। 5 पटक भयो। अझै अब एक पटक ल, अझै एक पटक। यशोदाजी हजुर हामीले जस्तै गर्नु न, त्यस्तो नगर्नु, त्यो पालो आएको छैन अहिले होइन। पहिला यसरी हामी अब 7 7 यो चाहिँ 7 पटक गर्दैछौँ कि अहिले 3, अघि मात्र 3 मात्रै गऱ्यौँ। ल अब फेरि है, फेरि पहिला पुरा श्वास भरौँ त। अब श्वास पुरा छोडौँ, पुरा छोडौँ, पुरा छोडौँ, पुरा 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 खाली पार्ने पेट। अब बल गरेर चाहिँ श्वास लिने र घाँटी बजाउने। यही हो यसको विशेषता भनेको, यो घाँटी पुरै थर्किनुपर्छ कि, पुरै घाँटी यति साँगुरो भएर आवाज निकाल्दाखेरि उपचार हुने नै त्यसैले हो। अब ल अन्तिम एकपटक फेरि श्वास लिउँ, पुरा श्वास भरौँ त, अनि श्वास छोड्ने, पुरा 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 खाली बनाउने, पेट खाली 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 पेट खाली। अब पुरै बल गरेर श्वास तानौँ। ल।
यो भयो दोस्रो तहको भयो है। अब तेस्रो तह चाहिँ हामी त्यसरी नै अब हामी श्वास पुरै तान्दाखेरि पुरै चाहिँ आवाज निकाल्दै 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 पछाडि कहाँसम्म पुगेर पुरै बल गर्छौँ। त्यसपछि श्वास रोक्छौँ। श्वास रोक्दा कसरी रोक्छौँ थाहा छ? हामी त्यसलाई चाहिँ यसरी अगाडि आएर यो चिउँडोले छाती छुएर यसरी रोक्छौँ। यसरी श्वास रोकुन्जेल यसरी रोक्छौँ। अनि श्वास छोड्ने बेला भयो अब भनेपछि न बिस्तारै यसलाई सिधा पार्छौँ, सजिलो बनाएर हतार नगरिकन। अनि दाहिनेपट्टिको नासिकालाई हामी यसरी बन्द गर्छौँ र यो माथिको माझी औँला यहाँ माथि टिका लगाउने ठाउँमा यसरी राखेर देब्रे नासिकाबाट हामी श्वास छोड्छौँ। एकदम नहतारिकन है, यसमा हतारिने होइन, बिस्तारै गर्ने, सहजतापूर्वक, केही छैन। अब ल, अब यो हामी 3 पटक मात्रै गर्छौँ है। अघिको चाहिँ 7 पटक किन गरियो भनेदेखि त्यो चाहिँ अझै बढी त्यसलाई चाहिँ सजिलो होस् बनाउनुको निम्ति। विधि त्यही अघिको जस्तै हो, तर यसलाई चाहिँ अब हामी श्वास रोकेर छोड्ने हो। पहिला श्वास पुरा तानौँ त, अब पुरा श्वास छोडौँ, छोडौँ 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 छोडौँ। अब श्वास लिँदै आवाज निकाल्ने, घाँटी थर्केर। अब अगाडि आएर घाँटी न्याकेर होइन, अब श्वास रोक्ने एकछिन, कति सकिन्छ रोक्ने। त्यसपछि अब सक्यो, अब छोड्ने बेला भयो भने बिस्तारै सिधा हुने, माथि जाने, अनि दाहिने नासिका बन्द गरेर छोड्ने। सजिलै छ होइन त, याद गर्नु त, यो हतार गर्ने होइन। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, अब श्वास छोडौँ, छोडौँ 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 छोडौँ, पुरै पेट खाली। अब पुरै श्वास लिने, अब घाँटी बजाउने। अब श्वास रोक्ने, अब बिस्तारै सिधा हुने, अनि श्वास छोड्ने। यो चन्द्र नाडी शोधन गर्दैछौँ हामी। देब्रेपट्टिबाट मात्रै चाहिँ श्वास छोड्दाखेरि चाहिँ हामीलाई शीतलता चाहिँ प्राप्त हुन्छ। ल अन्तिम एकचोटि, ल फेरि पुरा श्वास भरौँ, अब पुरा छोडौँ। अब अन्तिम एकपटक ल पुरै बल लगाएर श्वास लिउँ त। अब रोकौँ, अब बिस्तारै सिधा अनि छोडौँ। आहा, ल बिस्तारै अब 3 पटक पुर्यायौँ हामीले। आफूलाई सामान्य अवस्थामा ल्याउँ त। ल हातलाई तल राखौँ घुँडामा सजिलो गरेर। हाम्रो भिडियो नखोल्ने मित्रहरूले के गर्दै हुनुहुन्छ? हामीलाई हेर्दै मात्रै हुनुहुन्छ कि गर्दै पनि हुनुहुन्छ? गर्नुभए राम्रो हुन्थ्यो। यहाँहरूलाई पनि धेरै समस्या है, धेरैजना मित्रहरू आज पुरै के हो यो अप्ठ्यारै लागेर हो। डेजी स्प्राउट भन्ने साथी नयाँ आउनु भएको रहेछ, ल हजुरलाई स्वागत छ। हाम्रो मोतीजी हजुरले गर्दै हुनुहुन्छ कि गर्नुहोस् है, गर्नुहोस् ल। यो गरेर यसलाई चाहिँ एकदम आफूले अनुभव पनि गर्ने है, के गर्दै हुनुहुन्छ। हाम्रो कल्पना भुवनजीले पनि बन्द गर्नुहोस्, सोनाजी ल ल गर्नुहोस् है, तपाईँहरू पनि गर्नुहोस् ल। अब यो पछि सजिलो छ है, अर्को चाहिँ अब केही छैन। अब हामी भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको भौराले जस्तै आवाज निकाल्छ। कसरी भन्दाखेरि दाँत जोड्छौँ, जिब्रोलाई तालुतिर फर्काउँछौँ। हेर्नु त हुन्छ हुँदैन? हुन्छ भने मात्रै है। ल अब अनि आवाज निकाल्दाखेरि चाहिँ गरेर निकाल्छौँ। पहिला श्वास पहिला भर्छौँ पहिला है, अनि श्वास छोड्दाखेरि चाहिँ त्यसरी छोड्छौँ। ल पहिला श्वास भरौँ त, अब आवाज निकालौँ। यसलाई गर्दाखेरि आँखा कान बन्द गरेर पनि त्यो आवाज निकाल्न सकिन्छ है। यो चाहिँ हाम्रो रामदेव बाबाले चाहिँ त्यसरी गराउनुहुन्छ है। तर अब हामीले चाहिँ त्यसो गर्नै पर्छ भन्ने छैन, तर मुख्य यसको चाहिँ उद्देश्य भनेको चाहिँ यो हाम्रो शिरको भाग मुख्य मस्तिष्क चाहिँ थर्किनुपर्छ क्या, यो पुरै त्यसको चाहिँ कम्पन चाहिँ यहाँ आउँदाखेरि अनि मस्तिष्कलाई चाहिँ एकदम स्वस्थ बनाउने काम गर्छ र सँगसँगै अनि यो हाम्रो घाँटी पनि थर्किएको हुन्छ हो, घाँटीदेखि उँभोको भाग पुरै थर्किन्छ। ल अब अरू 6 पटक गर्छौँ है। अब हामी चाहिँ समय त अब अलिक गइसकेको छ, तैपनि 6 पटक अरू गर्छौँ है। फेरि श्वास लिउँ। ल अब अन्तिम एक पटक पुरै शक्ति लगाएर त पुरै पहिला पुरा श्वास भरौँ अनि छोडौँ। ल शान्त शान्त। अब यो पछि हामी गर्दैछौँ 108 पटक गर्छौँ हामी कपालभाती प्राणायाम गर्छौँ है, गनी गनी। ल हजुरहरूले गर्नु परेन, म गर्नु ल है। ल त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि हामीले सम्झिनु पर्ने विषय चाहिँ यहाँ के छ भने तल अश्विनी क्रिया, अश्विनी मुद्रा पनि लगाउने है, तल मलद्वारलाई पनि खुम्चिने है यसरी, यो नाभि सँगसँगै मलद्वारलाई पनि खुम्च्याउने, हातलाई अपान मुद्रामा यस्तो राख्ने है। ल त सुरु। यसो गर्दा घाँटीमा पुरै, यहाँ घाँटीमा पनि यो यसको चाहिँ पर्छ है प्रभाव।
शान्त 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 है। ल ल हेर्नु त, अब यो कपालभाती प्राणायामले हामीलाई कस्तो प्रभाव पर्यो यसको बारेमा मैले छुट्टै भिडियो बनाएर पनि राखिदिएको चाहिँ छ। यहाँहरूले मेरो भिडियो अब हेर्ने गर्नु भएको छ कि छैन त्यो हेर्नुभयो भने यसको सबै फाइदाको बारेमा सबै बताएको छ। एकदम यो कपालभाती प्राणायाम एकदमै यो के महिला के पुरुष दुवैको लागि, अझ बढ्ता महिलाहरूको लागि अझ बढ्ता चाहिँ यो लाभकारी चाहिँ छ। महिनावारी गडबडी सम्बन्धी अथवा पाठेघरको चाहिँ समस्यासँग सम्बन्धित अथवा जनेन्द्रिय यो पुरै यौनाङ्गहरूसँग सम्बन्धित पुरै यसले चाहिँ एउटा बाँझोपन पनि यसले चाहिँ पुरै हटाउँछ। यसले मान्छेहरूलाई चाहिँ त्यो सन्तान उत्पादन गर्ने चाहिँ त्यो क्षमता पनि यसको चाहिँ बढाउनेदेखि लिएर पुरै चाहिँ त्यो अब पाइल्सहरू अनि त्यस्तै पुरुषहरूको प्रोस्टेटहरू यस्तो एकदम राम्रो अचुक विधि हो। यो अरू बेला पनि गर्न सकिन्छ। ल, अब पेटका त धेरै समस्याहरू, अपस, गोला, गावा, बानो के के हुन्छ, गानो, वायु के के हुन्छ, त्यो सबै यसले गर्छ। कपालभाती प्राणायाम एकदमै यो